शिक्षा क्षेत्रमा मन्त्री सस्मित पोखरेलको चमत्कार, गरे प्रधानमन्त्री बालेनको अपेक्षा भन्दा 2 गुणा बढी काम। परीक्षाको नतिजा हप्तौं अगाडि निकालेर सबैलाई पारे चकित। विश्वविद्यालयबाट लखेटिए पार्टीका झोले कार्यकर्ता। यी हुन् मन्त्री पोखरेलले 100 दिनमा गरेका गजबका काम। मात्र 100 दिन, समयको हिसाबले यो धेरै पनि होइन, तर शिक्षा मन्त्री सस्मित पोखरेलका लागि यो 100 दिन शिक्षा क्षेत्रको कायापलट गर्ने एउटा महाअभियान साबित भएको छ। सबैभन्दा पहिले चर्चा गरौँ परीक्षा प्रणालीको। वर्षौंदेखि विद्यार्थी र अभिभावकको साझा पिरलो थियो परीक्षा दिएको महिनौसम्म नतिजा नआउने। तर यो 100 दिनको अवधिमा मन्त्रालयले परीक्षा प्रणालीलाई पूर्ण रूपमा समयबद्ध बनाएको छ। मन्त्री पोखरेलको सक्रियतामा अब एसईको नतिजा परीक्षा सकिएको एक महिनाभित्र, कक्षा 12 को नतिजा 40 दिनभित्र र विश्वविद्यालयका नतिजा 65 दिनभित्रै सार्वजनिक हुने गरी कसिलो कार्यतालिका लागू गरिएको छ। यो सरकारको 100 बुँदे कार्ययोजनाको एक मुख्य आधार स्तम्भ हो, जसले शैक्षिक क्यालेन्डरलाई व्यवस्थित र मर्यादित बनाएको छ। विश्वविद्यालयहरूमा राजनीति र दलगत हस्तक्षेप शिक्षा क्षेत्रको अर्को ठूलो समस्या थियो, तर यो 100 दिनमा मन्त्री पोखरेलले यो समस्याको शल्यक्रिया गरेका छन्। विश्वविद्यालयका परिसरहरू अब दलगत झन्डा र ब्यानर होइनन्, शैक्षिक बहसको थलो बन्नेछन्। विद्यार्थी सङ्गठनलाई विश्वविद्यालयका भवन वा जग्गामा हुने कब्जा अन्त्य गर्ने, दलगत सङ्केतहरू हटाउने र स्टुडेन्ट काउन्सिल मार्फत विद्यार्थीको आवाजलाई संस्थागत गर्ने कामले यो 100 दिनभित्रै गति लिएको छ। 9वटा विश्वविद्यालयमा अहिले शैक्षिक क्यालेन्डर कडाइका साथ कार्यान्वयनमा समेत आइसकेको छ। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी वितरणमा पनि यो 100 दिनमा ठूलो फड्को मारिएको छ। पहिले घन्टौँ लाइन बस्नुपर्ने, बिदाका दिन सेवा नपाउने समस्या अहिले इतिहास नै बनिसकेको छ भन्दा फरक नपर्ला। त्रिभुवन र काठमाडौँ विश्वविद्यालयको तथ्याङ्क प्रणालीलाई एनओसीसँग एपिआई मार्फत जोडेर सेवालाई डिजिटल र सहज बनाइएको छ। 3 महिनाको अवधिमा 40,000 भन्दा बढी विद्यार्थीले एनओसी पाएका छन् भने 12,000 भन्दा बढी प्रमाणपत्र प्रमाणीकरण गरिएको छ। त्यति मात्रै कहाँ हो र, बिदाको दिन समेत सेवा प्रवाह गरेर मन्त्रालयले सेवाग्राहीको मन नै जितेको छ। यसका साथै वर्षौंदेखि अध्ययन बिदा लिएर नफर्किएका प्राध्यापकहरूमाथि मन्त्रालयले यो 100 दिनमा कारवाहीको डन्डा चलाएको छ। करिब 400 प्राध्यापकबाट असुल गर्नुपर्ने 2 अर्ब रुपियाँमध्ये 50 करोड रुपियाँ राजस्व दाखिला भइसकेको छ। यो कुनै सानो उपलब्धि नभएर यो सुशासनको एउटा बलियो उदाहरण हो। विद्यालय शिक्षामा पनि आमूल सुधारका प्रयासहरू भएका छन्। कक्षा 5 सम्मको परम्परागत परीक्षा हटाएर मनोवैज्ञानिक दबावमुक्त वैकल्पिक मूल्याङ्कन पद्धति सुरु गरिएको छ। जन्मदर्ता नभएका बालबालिकालाई शिक्षाबाट वञ्चित नगराउन स्थानीय तहको वितरणलाई मान्यता दिने व्यवस्था मिलाइएको छ। स्नातक तहसम्म अध्ययन गर्न नागरिकता अनिवार्य नहुने गरी कार्यविधि निर्माणको तयारीले लाखौं विद्यार्थीलाई ठूलो राहत मिलेको छ। डिजिटल सेवाको कुरा गर्दा ई पेन्सन कार्डदेखि डिजिटल हस्ताक्षरसम्म मन्त्रालय अब पेपरलेस युगमा प्रवेश गर्दैछ। जीआईओएमएस प्रणालीको विस्तार र हेलो सरकार मार्फत आएका 212वटै गुनासोको फर्चौडले मन्त्रालयको सक्रियता प्रष्ट पार्छ। यी सबै कार्यहरू मन्त्री पोखरेलको 100 दिनको अथक प्रयासका नतिजा हुन्। प्रधानमन्त्री बालेनको लक्ष्य अनुरूप मन्त्रालयको जेनजी आन्दोलनबाट प्रभावित युवाहरूका लागि रोजगारी, सिप विकास र मनोसामाजिक परामर्शका कार्यक्रम पनि सुरु गरेको छ। 76 भन्दा बढी लाभग्राहीलाई लक्षित गरी थालिएका यी कार्यक्रमले शिक्षा र सिपलाई जोडेको छ। शनिबारबाट सुरु भएको 8वटा विश्वविद्यालयको उपकुलपति छनौटको प्रक्रियाले मन्त्रालयको पारदर्शी र प्रतिस्पर्धात्मक कार्यशैलीलाई पुष्टि गरेको छ। शिक्षामा अब राजनीतिक नियुक्ति होइन, क्षमताको कदर हुने दिन आएको छ। शिक्षा क्षेत्रमा मन्त्री सस्मित पोखरेलले यो 100 दिनमा जुन गति र दृढताका साथ सुधारका कामहरू अघि बढाएका छन्, त्यसले यो प्रमाणित गरेको छ कि यदि नियत सफा छ र योजना स्पष्ट छ भने परिवर्तन सम्भव छ। 100 दिनमा देखिएका यी उपलब्धिहरू त केवल सुरुवात मात्रै हुन्। आगामी दिनमा नेपालको शिक्षा क्षेत्रमा विश्वस्तरीय बन्ने दिशामा अग्रसर छ।